यो बोटलाई कस्तो गरेर चाहिँ लुछ्याएर लाछेर कस्तो गरेर त्यहाँको फुल टिपिएको छ।
लुच्ची लाच्ची
यो त एउटा के अरे भाइलेन्सै भयो। आज चाहिँ हामी कहाँ जान लागेको अरे लक्की? हाई एभ्रिवान, आज चाहिँ अहिले चाहिँ हामी भण्डारी गार्मेन्ट कपनमा छौँ। अनि हामी चाहिँ कहाँ जान लागेको? कहाँ जान लागेको भन? जगडोलको त्यहाँ जङ्गल छ एउटा, त्यहाँ हुँदै हामी तारेभिर हुँदै बुढा नीलकण्ठ निक्लिने सोच रहेको छ। अब हेरौँ के भन्छ। Bye Lucky, Lucky, bye Lucky, bye bye Lucky. Akashe Dhara side छौँ। यो सिधाको बाटो चाहिँ बालुवाखानीतिर जान्छ अनि यताको रहेको चाहिँ जगडोल
यहाँ यो धारा आकाशे धारा थियो अरे पहिला, अनि अहिले चाहिँ मन्दिर
मन्दिर भएको छ अहिले चाहिँ। अब हामी यतापट्टि जान्छौँ। राम कस्तो राम्रो फुल, अल रेड। हामी चाहिँ हिँडी नै रहेछौँ। हामी चाहिँ हिँडेर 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 धेरै माथि आइसक्यौँ। यस्तो रहेको छ।
पोल्युसनले
पोल्युसनले केही देखिएला जस्तो छैन। अनि अब तेर्सै तेर्सो जाने, अनि परबाट अलिकति उकालो छ। यहाँ चाहिँ अलिक दुलोवाला बाटो रहेको छ। गर्मी भयो। यो एरियातिर चाहिँ धेरै तामाङहरू अनि लामा बौद्ध साइड परेको भएर बौद्ध चाहिँ यतातिर छ, तर आज देखेकै छैन।
लामा एयरपोर्ट पनि देखिन्थ्यो हो।
एयरपोर्टहरू सबै देखिन्छ,
त्यो गोकर्ण
तर यता अलिक छैन है।
यति नजिकै ऊ छ क्या, गोकर्णै देखिरहेको छैन, गोकर्णको जङ्गल।
हेर त यता अलिक छैन तर
त्यो हामी नजिक भएर हो नि त।
नै उता तिनकुनेतिर त यहीँ कस्तो धुलो धुलो थियो। प्रहरी बिटबाट चाहिँ यता उकालो जाने, यता तेर्सोबाट गयो भने चाहिँ झन्डा पार्कहरू आउँछ, अनि यता सिधा गयो भने झन्डा पार्क आउँछ। तर हामीलाई चाहिँ सिधा त्यो डाँडा मात्रै जानु मन छ, त्यही भएर हामी यो जङ्गलको सर्टकट बाटो हुँदै जान्छौँ। अब यहाँदेखि हामी जङ्गल हुँदै हुँदै शीतल, यो जङ्गलको शीतलता महसुस गर्दै हामी जानेछौँ। पिसफुल। आज फ्राइडे, भोलि स्याटरडे त एकदम भिड हुन्छ, कहीँ घुम्न नगए नि हुन्छ। यस्तो रमाइलो ठाउँ छ। ओ अहिले यस्तो भएछ क्या ओए, सब अब वैशाख लाग्यो नि त, अनि सब घाँसहरू नयाँ नयाँ पलाइरहेछ नि त, पालुवा नयाँ पालुवा फेर्दैछ, त्यही भएर पनि अलिक हरियाली जस्तो लागिरहेछ।
डिफ्रेन्ट देखियो।
कस्तो क्युट।
यो कस्तो राम्रो त्यहाँ झगडा गरेको देखाइदिएन, त्यहाँ झगडा गरेको त्यहाँ
ओए ओए यहाँ हेर्न, हामी जान लागेको चाहिँ अब यही डाँडा हो है, जगडोल।
डाँडा हुँदै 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 हुँदै
अनि ऊ पारिबाट निस्किन्छौँ हामी भरे ऊ पारिको जङ्गलबाट ओह्रालो। अनि हामी चाहिँ अर्को भनेको लाली गुराँसहरू पनि हेर्न जाँदैछौँ। म तपाईँहरू सबैलाई देखाउँछु भरे।
त्यो पोल्युसन यार चाहिँ आँखै दुख्यो।
यहाँ देखिरहनु भयो होला पोल्युसन, यहाँसम्म छ अलिअलि। जगडोल भन्ज्याङ, Now we are at Jagdol. तिर्खा लाग्यो अनि हामी चाहिँ तिर्खा लागेर नै के खाँदैछौँ, गर्मी पनि भयो। अनि अब यो जङ्गल उकालो जानु चाहिँ यहाँबाट सिँढी उकालो रिसेन्टली नयाँ बनाएको रहेछ। अनि हामी चाहिँ सिँढीबाट उकालो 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 गएर माथि जान्छौँ। अनि त्यहाँदेखि आउँछ पिसफुल प्लेस। पुगेर एकैछिन रेस्ट गऱ्यौँ। यस्तो छ नि ऊ माथि भाइ
म काटेको जस्तो
भाइ बसिरहेछ बिचरा। यो रुख चाहिँ कस्तो राम्रो हो, यस्तो हुनुपर्छ क्या।
म त्यही भन्दैछु।
त्यही त म फेरि एक्सप्लेन गरिदिएको। यहाँ बाटो बनाए पनि यो रुखलाई नकाटिकन यत्तिकै यहीँबाट बनाइदिएको छ। वाउ। ल जाऊँ अब हामी अर्को बाटो आएको भएछु, त्यो बाटो उकालो उकालो हुँदै आउनु पर्थ्यो, तर अहिले यहाँ सिँढी बनाएको रहेछ र हामी यहाँ सिँढीको बाटो आएको, तर रिग्रेट लाग्दैछ। ल हामी चाहिँ यो ठाउँ आइपुग्यौँ। यस्तो छ यो ठाउँमा चाहिँ जतिचोटि आए पनि मलाई चाहिँ लास्टै रमाइलो लाग्छ।
यो लागेर कतिचोटि आइस्?
यो लागेर म 3-4 चोटि भइसक्यो। हो, 3-4 चोटि भइसक्यो।
चारौँचोटि, मेरो पाँचौँचोटि।
मेन त यो वाला रुखले गरेर पनि हो क्या। त्यसले चाहिँ अब अझ स्ट्रेस भएको बेलामा आएर यहाँ सुत्नुपर्छ। अनि हावा चलेको टाइममा चाहिँ यो रुखहरूको जुन साउन्ड दिन्छ नि, यो रुख कराउँछ नि स्वाँ गरेर, भन न, त्यसले चाहिँ कस्तो मजा आउँछ क्या मलाई चाहिँ। तिमीहरूलाई कस्तो, तर यो चाहिँ भएन, यसरी फोहोर फाल्नु चाहिँ मिलेन।
त्यो
अनि म चाहिँ पिङ्क कलरको टी सर्ट, त्यही माथि गर्मीले फेस पनि रेड रेड एकै खालको देखिरहेको छु। अब चाहिँ वैशाख लाग्यो। वाउ, फुलै फुल, येल्लो येल्लो डट्टी फेल्लो भनेर हामी पहिला स्कुलमा जिस्काउँथ्यौँ येल्लो हाउसको स्टुडेन्टहरूलाई। राम्रो छैन त यो ठाउँ, हेर्नुहोस् त सबैजनाले। अनि यहाँनिर साइक्लिङको लागि पनि आउँछ प्रायः मान्छेहरू, साइक्लिङको रुट पनि हो एउटा। तर यो फुलले चाहिँ कस्तो राम्रो देखिरहेछ, अझ राम्रो। झन् पछि पानी परेको टाइममा त यहाँ त यस्तो हरियाली हुन्छ, यस्तो दामी हुन्छ। प्रब्लम चाहिँ जुकाको हुन्छ, त्यति मात्र हो, नत्र चाहिँ। अनि पिकनिकहरूको लागि पनि राम्रो छ, रमाइलो छ, तर फोहोर चाहिँ गर्नु भएन। मेरो साथी चाहिँ अलिकति लजालु स्वभावको भएर ऊ चाहिँ क्यामेरा अगाडि आउनु मान्दैन। म पनि त्यस्तै नै थिएँ, तर अहिले चाहिँ अलिक ममा कन्फिडेन्ट आएछ भनेर खुसी लागिरहेछ भनौँ न। तर मलाई चाहिँ बोल्नै आउँदैन क्या, वर्डहरू म के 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 बोलिरहेको हुन्छु, माइन्ड नगरिदिनु होला, मिलाएर बुझिदिनु होला सबैजनाले।
सेनिटाइजर तसँग थियो होइन? उठ्ने गर
वान थिङ, बिना वन शून्य जीवन। यस, कति पर्सेन्ट ठिक लाग्यो त तिमीलाई?
100%।
यस, यहाँको ठाउँ चाहिँ यस्तो छ। अब चाहिँ यहाँनिर चाहिँ के पोल्युसन छ जस्तो फिल हुँदैन, तर छ अलिअलि तलको पोल्युसनले।
यता चाहिँ हावाले उडाइहाल्छ क्या।
वाउ, यो वाला साउन्ड। तारेभिर हाइक जानुहुँदैछ उहाँहरू पनि, हामी पनि पछि पछि जानेछौँ। तर हामी चाहिँ हाइक गएको रे, पिकनिक गएको जस्तो ड्रेसअपमा छ।
यस्तो ठाउँ छ नि, आउनु मन लाग्दैन त। हेर्दा चाहिँ कतिपय खडेरी जस्तो लागिरह होला कि तर भिडियोमा, तर लास्ट रमाइलो ठाउँ छ नि फेरि। तिमीहरू आऊ एकचोटि अनि तिमीहरूलाई पनि फिल हुन्छ क्या। तर अलिकति टाढो छ, भेहिकल छ भने चाहिँ सजिलो हुन्छ, बाइक स्कुटी कार भयो भने त झन् सजिलो हो। वाउ, हामी चाहिँ धेरै माथि पुगिसक्यौँ। अनि बाटोमा चाहिँ धेरै हाइकर्सहरूलाई पनि भेट्यौँ, हाइकिङ गर्नेहरू धेरैजना भेटिसक्यौँ। कोही कोही बाटोतिर बसेर चिलमा बसिरहनु भएको छ, कोही चाहिँ
के को चिलमा?
खै के को चिलमा हो थाहा छैन। चाहिँ हामी पनि चिलमा स्या स्या गर्दै हिँडिरहेछौँ। खोइ डाँडा आउँछ र बसेर पानी खाऊँ भनेको। ओ ऊ त्यो चौतारा बनाइदिएको रहेछ पिपललाई, एउटै मात्र पिपलको बोट यहाँ देखियो। आजकल यस्तो देख्न पाइँदैन नि। We also just got the spot. Wow, अब हामी यहाँ एकछिन रेस्ट गर्छौँ। मेबी 50% जति चाहिँ हिँड्यो होला। अब चाहिँ 50% बाँकी नै छ पुग्न, फर्किन त 100% बाँकी नै छँदैछ। सुन्तला खान लागेको। अब चाहिँ अलिअलि जङ्गल सुरु भइसक्यो। यहाँ लास्ट टाइम आएको टाइममा पनि हामीले यहीँबाट लाली गुराँस भेटेको थियौँ। अनि भुइँभरि मान्छेहरूले लाली गुराँस टिपेर फालेको थियो। त्यो बेला त थाहा थिएन हामीलाई पनि, लाइक अब लाली गुराँस टिपेपछि एउटा हाँगा टिपेपछि नै त्यसले अर्कोचोटिबाट फुल्नै छोडिदिन्छ भन्ने ज्ञान थिएन हामीमा। भर्खर भर्खरै थाहा भएको त्यो कुरा पनि। त्यसपछिबाट चाहिँ हामीले टिपेको छैनौँ। सो तपाईँहरू पनि नटिप्नु होला। यो अर्को नलेज तपाईँहरूको लागि, सबैको लागि। पृथ्वीलाई बचाउन चाहनुहुन्छ भने पहिले वनलाई जोगाउनुहोस्। हो, वन भन्ने कुरा कति इम्पोर्टेन्ट रहेछ, जङ्गल रुखहरू भनेर चाहिँ अहिले जति पनि काठमाडौँमा पोल्युसन भएर मान्छेहरू आँखा पोलिरहेछ भन्दै हिँडिरहेछ, मान्छेहरू घरबाट निस्किरहेको छैन, खुल्ला सास फेर्न पाइरहेको छैन। आजको मेरो भिडियोको मेन थिम चाहिँ why forest is important. ओ यस्तो भएर रहेछ तैपनि the earth has music for those who listen. हो, लाइक सबैभन्दा बेस्ट बेस्ट मेलोडी चाहिँ यो रुखले दिन्छ, यो सल्लाहले दिन्छ है। सधैँ घरमा रुमभित्र मात्रै बसिराख्नुभन्दा कहिलेकाहीँ यसरी निस्किनुहोस्, युल नो, धेरै कुरा देख्न सिक्न पाइन्छ। If you risk nothing then you risk everything. It's true. पानी लगेको रहेछ है यहाँबाट, कहाँबाट लगेको रहेछ? ओ यो बाटो हामी पहिला हिँडेको थिएनौँ है, मलाई त यादै आएन यो बाटो हिँडेको त। वा ऊ तलको बाटो कस्तो राम्रो देखिरहेछ। अब हामी फेरि तेर्सोवाला बाटो आइपुगिसक्यो। यहाँनिर फेरि अर्को नलेज तपाईँहरूको सामु राख्न गइरहेको छु म।
एक चुरोटको टुटाले हजारौँ रुखलाई खरानी बनाउँछ।
एक चुरोटको ठुट्टाले हजारौँ रुखलाई खरानी बनाउन सक्छ, सावधानी अपनाऊ। बुझिहाल्नु भयो होला। के हाम्रो क्लासको एकजना साथी साँच्ची तारेभिर तारेभिर गर्दै थियो। मेरो भिडियो हेर बबिताजी, अनि आऊ एकचोटि, धेरै सुन्दर छ।
माछा पालन गरेको
हामीले यतै कतातिर गुराँस टिपेको थियौँ पहिलोचोटि
त्यो माछा पालन।
आएको टाइममा। You can see it from here. ऊ माथि लेखेको छ we love Tarebhir, तर हामी त्यो साइड चाहिँ पुग्दैनौँ, यता यताबाट जान्छौँ। अब हामी धेरै नजिकै पुगिसक्यौँ। अब ऊ त्यहाँनिरै हो, यहीँनिर हो, एउटा पिङ छ त्यहीँ हो हामी पुग्ने चाहिँ। त्यहाँदेखि ओह्रालो झर्ने छौँ हामी त्यहाँ। अनि त्यसपछिबाट अब यहाँनिर हामी सुन्तलाहरू खाजाहरू खान्छौँ। त्यसपछिबाट हामी माथि जान्छौँ। त्यसपछिबाट उता बुढा नीलकण्ठ निक्लिने बाटोबाट निस्किनेछौँ। अब एकछिन यहाँनिर यो रुखलाई सुन्नेछौँ अनि हामी जानेछौँ। हाम्रो खाजा है। अनि यहाँनिर चाहिँ एउटा सानो लाली गुराँस देखिएको छ बल्ल बल्ल। चाहिँ यहाँ बिस्कुट खाइरहेको, तर यो कति हार्ड के कति हार्ड, बचाउनै गाह्रो भएर चाहिँ छुर्पी जस्तो छ हो। अचम्म। हाम्रो चाहिँ यहाँनिर साथी आइसकेको छ, काग हेर्दैछ के दिन्छ भनेर। अब हामी चिप्स दिन लागेको छौँ। कस्तो मजाले खान्छ, तर साह्रै डराउँछ कि यिनीहरू। रेडी हुँदैछ, ऊ तल फाल्दै त टिप्छ,
ल
हेरै आएर टिप्छ त्यो,
थाहै पाएन त्यसले, देखेन।
लास्टै डराउँछ क्या।
कस्तो दामी।
अनि चिप्स चाहिँ उता राखिदिएको छौँ हामीले।
जानु अलिकति उता।
हामीले चाहिँ उसलाई त्यहाँनिर चिप्स दिएको छौँ क्या। अनि ऊ चाहिँ त्यो चिप्स लिनु आएको छ, डरै छ अरे। खुट्टाले चेपेर खान्छ कति मजाले। अब चाहिँ हामी हिँडिसक्यौँ, एकछिन बसेको थियौँ। अब चाहिँ लागेको तारेभिरतिर। हामी चाहिँ ऊ त्यो यहाँ टाढामा जान्छौँ, त्यहाँदेखि फेरि फर्केर यताबाट ओह्रालो जानेछौँ। हामी चाहिँ काफल खानु गएको।
मैले त्यो काफल जस्तै बोर्ड लाग्छ राखेको।
We got काफल। हामीले चाहिँ काफल पायौँ। यसले अलिक धेरै पाएछ, मलाई अलिक थप्दियो। तपाईँहरू पनि निक्लिनुहोस् काफल खानु, गुराँस हेर्न। कति त्यो काठमाडौँको त्यस्तो धुलो धुलो धुवाँ मैलो खाएर बस्नुहुन्छ होइन त? होइन?
हो।
माथि डाँडा आइसकेको, अनि यताबाट चाहिँ अब तर कस्तो यो भ्यालीको त केही देख्दैन पोल्युसन भएर, त्यहाँ एयरपोर्टहरू देखिरहेछ।
अनि यहाँनिर रेस्टुरेन्टहरू रहेछ,
कस्तो दामी रिसोर्टहरू।
रिसोर्ट। अनि हामी चाहिँ ऊ त्यो जङ्गल हुँदै हुँदै आएको है। अब यताबाट हामी निस्किन्छौँ। अनि हामी चाहिँ यहाँबाट कस्तो देखिँदो रहेछ भनेर हेर्न आएको, तर केही छैन, केही देखेको छैन। कति फोहोर हो यार।
हामी कहाँबाट हिँडेको?
हामी ऊ त्यहाँ यताबाट हिँडेर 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 यो जङ्गल हुँदै हुँदै हामी यहाँ आइपुग्यौँ।
अब त्यहाँ झर्छ।
अब यो डाँडा भएर यताको साइड झर्छौँ हौ, यता होइन यताको साइड झर्छौँ। त्यसपछिबाट हाम्रो आजको दिन यहीँ टुङ्गिनेछ। ऊ त्यहाँनिर दाईहरू चाहिँ घोडामा आइरहनु भएको छ, कस्तो राम्रो।
चढ्न दिँदैन।
अनि हामी यस्तो बाटो हुँदै फर्किरहेछौँ है, यस्तो ओह्रालो हुँदै फर्किरहेछौँ। त्यो उता रोडवाला त पुरै धुलै धुलो भएर यताबाट झरेको हामी चाहिँ।
Did you see bro? Did you see?
Yes.
अब हामी उतल गएर बस्छौँ एकछिन। बाटो चाहिँ यो बुढो नीलकण्ठपट्टिबाट आउने बाटो चाहिँ लास्टै धुलो, कस्तो धुलोमा मान्छेहरू बाइक लिएर आइरहेछ, झन् धुलो। अब हामी चाहिँ यहाँ सानो पार्क जस्तो रहेछ, हामी एकछिन रेस्ट गर्छौँ, पानीहरू खान्छौँ। अनि यहाँनिर चाहिँ बस्ने ठाउँ। अनि ऊ त्यो माथिको हामी गुम्बामा पनि गएको थियौँ। यो गुम्बा वाइट गुम्बा होला होइन है? यो चाहिँ सबै बुढो नीलकण्ठ हो। अहिले एकछिनमा हामी झर्ने उतै तल त हो, यता तलदेखि हामी स्याउ खान लागेको।
पखाल।
रेड अप धुलो छ कि आज लगाएको सेतो सक्स जुत्तासँगको कलर मिलिसक्यो।
ल जाउँ है साथी।
एकछिन पर्खिन हौ,
तिमीले बस्ने भनेको होइन।
हामी चाहिँ फर्केको।
यत्रो मान्छे आउने है।
यहाँ आउट गर्नुलाई राम्रो रहेछ नि त। अझ ती तिनवटा गइरहेछ। युवराजको बोट छ। अनि हामी 2 वर्ष अगाडि आउँदाखेरि चाहिँ एउटा बोटमा झ्याप्प फलेको फुलेको हुन्थ्यो क्या। अब अहिले त सबै एउटा रुखमा एउटा मात्रै छ। म फ्रस्ट्रेट भएर भन्दैछु क्या, हो क्या एउटा, त्यो पनि कस्तो मजाले नफुलेको क्या। हो, this proves that टिप्नुहुन्न रहेछ भन्ने कुरा चाहिँ यसले प्रुभ गर्यो क्या। अब हाम्रो कन्ट्रीको नेसनल फ्लावर लालीगुराँस, तर लालीगुराँसै नभएपछि केलाई चाहिँ हामीले नेसनल फ्लावर भन्ने त? लालीगुराँस बचाउनु चाहिँ एकदमै इम्पोर्टेन्ट छ भन्ने बुझ्यो आज चाहिँ। हो, जति सक्दो अब नटिपाउँ, अरूलाई पनि नटिपाउँ भनेर भन्नु पर्यो। अब यहाँ आज तारेभिरमा लालीगुराँस हेर्न आएको, एउटा बोटमा एउटा मात्रै लालीगुराँस छ। बोटहरू पनि कस्तो पातै बिनाको सुक्खा, त्यो देखेर चाहिँ एकदम दुःख लाग्यो मलाई चाहिँ। मेरो साथी पनि एकदम दुखी फेस बनाएर बसिरहेको छ। तर यो चाहिँ एकदम सिरियस इस्यु हो। चाहिँ अब धेरै तल आइसक्यौँ, यस्तो पहाडहरू पुगेर आयौँ, दुखी भएर फर्क्यौँ। अब यहाँ हेरौँ, यो बोटलाई कस्तो गरेर चाहिँ लुछ्याएर लाछेर कस्तो गरेर त्यहाँको फुल टिपिएको छ।
लुची लाची।
यो त एउटा के अरे भाइलेन्सै भयो। वन विभागको मान्छेहरूले चाहिँ के गर्छ हौ?
उता चाहिँ
ल उतै रुख मात्र हो है मैले देखेको आज चाहिँ, अलिकति धेरै फुल भएको रुख चाहिँ यहाँनिर छ।
है त्यो बात मात्रै रहेछ। हामीले
हामी अब धेरै तल पुगिसक्यौँ, अब बस स्टपतिर लाग्दैछौँ।
अनि मेन इन्फर्मेसन चाहिँ वन विभागलाई चाहिँ के भन्न चाहन्छु भने चाहिँ एउटा चाहिँ बोर्ड टाँसिदिनु पर्यो कि
हरेक हरेकमा भन्दा जङ्गल छिर्नभन्दा अगाडि चाहिँ एउटा बोर्डमा चाहिँ अब लाली गुराँस टिप्न मनाइ छ, किन मनाइ छ,
भनेर पनि एक्सप्लेनेसन सहित
लाली गुराँस टिप्दा के असर पर्छ त्यो रुखलाई भन्ने कुरा चाहिँ लेखेर टाँस दिनु पर्यो।
हामीले चाहिँ आफै राम्रो सिटिजन होइन निभाउनु पर्छ।
आफै निभाउन सकिरहेको छैन भने देश कसरी बन्छ?
मान्छेहरू त्यस्तै आन्दोलन गर्छ,
नेपाललाई अब नेपालको आफ्नो उसको
पहिचान नै मेटाइदिइरहेछ भनेपछि कसरी चाहिँ नेपाल अगाडि बढ्छ भन्ने कुरा हो क्या।
हो
त्यो चाहिँ अब
सबैले
बुझिदिनु पर्ने कुरा हो। एकचोटि आफै पनि रिसर्च गर्दा हुन्छ, लाली गुराँस किन टिप्नु हुँदैन भनेर। हामीले अब 2-3 वर्ष अगाडि आउँदा यहाँ कति धेरै लाली गुराँस देखेको थियौँ, अहिले चाहिँ नदेख्दा चाहिँ नराम्रो लागेर आयो।
हो यो
बरु फोटो खिच्नुहोस्, त्यहाँ गएर रुखको मुनि गएर फोटो खिच्नुहोस्,
आँखाले हेरेर आँखालाई शान्त दिनु, त्यो टिपेर लगेर गएर पनि के गर्ने, फ्याल्ने नै हो सबैले।
के गर्न हो, त्यो ओइलिएरै जाने हो।
बरु त्यहीँ भयो भने त्यहीँ फुलिरहन्छ, फक्रिरहन्छ।
हामीले सानैबाट पढेरै आएको हो, कोपिला नटिप्नुहोस्, फुल नटिप्नुहोस्,
नटिप्नु हेर कोपिला दया र धर्म भाग्दछ भन्ने महाकवि लक्ष्मी प्रसाद देवकोटाले लेख्नु भएको कवितालाई एकचोटि हेरिदिनु हुन अनुरोध गर्दछु।
हल्का अलिकति सम्झिनु त्यो कुराहरूलाई चाहिँ। अनि यो अब
यस्तो खालको उयो बनाउनु पर्यो क्या, अलिक स्ट्रङ पोलिसी
पोलिसी गएर
वन विभागहरूले पनि।
त्यही त,
के गरिरहेछ वन विभागहरू
वन छैन भने जीवन छैन,
भनेर त त्यहाँ बोर्ड त टाँसिएको थियो नि,
कसैले
तर त्यसको मतलब भएन नि त। मलाई यो फुल देखेर चाहिँ एउटा कुरा याद आयो। अब यहाँ हेर्नुहोस्, यो फुललाई चाहिँ अब यो फुलले यो घरलाई कस्तो बरकरार दिएको छ,
सुन्दरता देखाइन।
सुन्दरता देखाएको छ। कसरी त्यो फुललाई तपाईँहरूले आफ्नो घरलाई सजाउन राख्नु भएको छ, त्यसरी नै नेचरले पनि आफ्नो वन, आफ्नो नेचरलाई सुन्दरता दिनका लागि वर्षमा एकचोटि फुल्ने गुराँस फुल्छ, त्यसलाई नाश गरिदिँदा अब यो घरको फुललाई कसैले नाश गरिदियो भने कति चित्त दुखेर आउँछ। त्यस्तै हो क्या जङ्गलको गुराँसहरू पनि। अब ल त्यो अर्कोचोटि केही नहुने, उसलाई केही इफेक्ट नपर्ने भए त केही थिएन, तर उसलाई त इफेक्ट पर्छ, अर्कोचोटि नै फुलिदिँदैन,
बिस्तारै बिस्तारै त्यसको
बिस्तारै लोप भएर गइसक्यो अब सबै ठाउँमा। भनेपछि अब यो कुरा चाहिँ आफै सोच्नुपर्ने, आफ्नो घरको फुललाई हेरेर एकचोटि आफैले सोच्नु होला सबैजना।
ल हामी यति नै भन्न चाहन्छौँ।
अब यति नै भनेर अब हामी चाहिँ यहाँ तल बस स्टप छ, हामी चाहिँ बस चढ्छौँ। अनि see you in next video, bye bye.